न्यानो घामको प्रकाशले छाउँदछ। बस्तीमा सुन्दरताको पहिरन बोकेका गुराँसहरू उदाउन थाल्छन्। चराचुरुङ्गी कराएको आवाज सुनिन्छ। खोलाहरू छङछङ बग्छन्। सम्पूर्ण साथीहरूमा नमस्ते। आजको हाम्रो यात्रा गुराँसको राजधानी तिनजुरेसम्म रहेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर तपाईको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नबिर्सनुहोला। अहिले हाम्रो राष्ट्रिय फुल लालिगुराँसको सिजन छ। 2078 साललाई बिदाई गर्दै 69लाई स्वागत गर्न लालिगुराँस फुलिसकेको छ। साथै हिमाली भेगमा विभिन्न किसिमका फुलजन्य बोटहरू फुलिसकेका छन्। लालिगुराँसको सट्टामा सँगसँगै फुल्ने यी चाँपका वृक्ष र सुन्दर स्याउका बोटहरूमा फुलेका फुलहरूले एकदमै मनलाई आकर्षित बनाउने काम गर्छ। हिमाली बस्तीमा फुलेका यी स्याउका बोटहरूमा अब बिस्तारो फल लाग्छन्। यहाँ धेरै सङ्ख्यामा स्याउ खेती गरिन्छ। स्याउ विभिन्न प्रजातिको भए तापनि यहाँ माथिल्लो चिलिमे भन्ने एक स्याउको प्रजातिको बिरुवा राम्ररी सप्रिने गर्ने रहेछ। फागुन चैतको सुक्खा खडेरीमा पनि यी फुलेका बोट बिरुवाहरूले पहाडको सुन्दरता नै अलग गराइदिन्छ। त्यसैले त पहाडको महत्वै भिन्दै छ, यहाँको सुन्दरतै भिन्दै छ, पहिचान भिन्दै छ। धेरै रोगहरूको औषधिको रूपमा प्रयोग गरिने यो हो लोट सल्ला। हरेक बोट बिरुवाको आफ्नै छुट्टै महत्त्वपूर्ण छ। यो क्यान्सर रोगमा पनि प्रयोग गरिने ढ्याङ्ग्रे सल्ला हो। डाँडैभरि रातै फुलेका गुराँसहरू छन्, कुनै राता छन्, विभिन्न प्रजातिका गुराँसहरू छन्। साथी हो, 2850 मिटरको उचाइदेखि 3150 मिटरको उचाइसम्म रहेको यो तिनजुरेमा 28 प्रजातिको लालिगुराँस र विभिन्न प्रजातिका चाँपहरू फुल्ने गर्दछन्। यहाँ चिमालो जस्तो महत्त्वपूर्ण लालिगुराँसको प्रकारमध्ये एक फुल्ने गर्दछ। लालिगुराँसको फुलबाट जुस साथै लालिगुराँसको रक्सी बनाइन्छ। यहाँका स्थानीय मानिसहरू पछिको समयमा गइसकेपछि, लालिगुराँस झर्ने समयमा गइसकेपछि त्यसको फुलको सदुपयोग गर्ने गर्दछन्। लालिगुराँसको फुलको थुङ्गाको साइज र त्यसको रङ हेरेर यसको नामाकरण गरिन्छ। सुक्खा बन्जर जमिन डाँडामा पनि निकै हौसेर निकै राम्रो तरिकाले बुट्यान रुखको रूपमा लालिगुराँस उम्रिने गर्दछ। यो फागुन, चैत, वैशाख र जेठको समयमा 4 महिनाको अन्तरालमा फुलिसक्छ। प्रत्येक वर्ष यिनीहरू वैशालु हुन्छन्। प्रत्येक वर्ष यी बोटहरू वृद्ध हुन्छन्। पर्यटकको गन्तव्यमा रहेको यो तिनजुरेमा विभिन्न प्रजातिका लालिगुराँसहरू फुल्छन्। 28 प्रजातिका लालिगुराँसहरू फुल्ने यस पाखामा निकै मनमोहक दृश्यहरू देख्न सकिन्छ। नेपालका पूर्वी भेगका विभिन्न जिल्लाहरूको यहाँबाट अवलोकन गर्न सकिन्छ। यहाँको आरआर पार्क, सोलुङ पार्क, पाथिभरा, तिनजुरे, मिल्के, जलजले, चौकी, मङ्गलबारे, गुफा पोखरी आकर्षकको केन्द्र हुन्। यहाँ विभिन्न क्षेत्रबाट चाहिँ पर्यटकहरूको दिनौँ घुइँचो लाग्ने गर्दछ।
आन्तरिक तथा बाह्य पर्यटकहरूको आस्थाको केन्द्र, मनोरञ्जनको एउटा ठाउँ भनेकै तिनजुरे हो। तपाईँहरू पनि कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, एकचोटि यहाँको लालिगुराँस, यहाँका सुन्दरता, यहाँका जडीबुटी, यहाँको स्थानीय स्रोतहरूको बारेमा जान्दिनलाई, हेरिदिनलाई आउनुहोला। हाम्रा यी हिमाली पाखाहरूमा गुराँसले छुट्टै सुन्दरता थपेको छ। तपाईँहरू यस सुन्दरतालाई अवलोकन गर्न मलाई लाग्छ पक्कै पनि आउनुहुनेछ। नेपालका विभिन्न जिल्लाहरूमा लालीगुराँसहरू पर्याप्त रूपमा पाइन्छ। त्यस्तै सङ्खुवासभाको तिनजुरे परिसरमा चाहिँ 28 प्रजातिको, यानि कि नेपालको सबैभन्दा धेरै प्रजातिको लालीगुराँसहरू यहाँ पाइन्छ। एउटै रुखमा हजारौँको सङ्ख्यामा फुल्छ यो फुल, त्यसैले त सुन्दर देखिन्छन् बोटहरू। यो सुक्खा मौसममा, यो खडेरीको समयमा पहाडी भेगमा, हिमाली भेगमा वरिपरि हिउँै हिउँ भएको ठाउँमा फुलेका फुलहरू सुन्दरताले भरिपूर्ण यस ठाउँलाई यस्तो लाग्छ कि मलाई प्रकृतिले दिएको अनुपम वरदान हो जस्तो लाग्छ। यी पहाडी डाँडाहरू र पहाडी पाखाहरूमा छङछङ बग्ने खोला, सँगै फुलेका फुल, सँगै फक्रेका बोटहरू सुन्दर र मनोरम दृश्यको एक हेर्न लायक ठाउँहरू हुन्। हिमाली भेगमा सर्र चल्ने हावा, चिसो हावा, चिसो पानी, चिसो मौसममा फुलेका फुलहरू एकदमै सुन्दर र शालीन छन्। आकाशको छानोमुनि हिमालको छारीलाई ओढेर चिसो मौसममा पनि फुलिदिने लालिगुराँस हो। हिमाली भेगको पहिचानको रूपमा चिनिने यो फुल वरिपरिबाट आफ्नो पातले ढाकेको र माथिल्लोपट्टि थुङ्गाको रूपमा फुल्ने लालिगुराँस, यसको भाले पोथी एउटै फुलभित्र रहेको हुन्छ। मौरीले गरेको परागसेचनमा यिनीहरूको वंश जोगिन्छ, वंशको सुरुवात हुन्छ। फुलहरू फुल्नमा मौरीको निकै राम्रो भूमिका छ। यी फुलले मौरीलाई रस दिन्छ, मौरीले यिनीहरूको वंश जोगाउँछ। यही नै परम्परा, यही नै सिद्धान्त छ। अहिले नेपालका विभिन्न हिमाली तथा पहाडी जिल्लाहरूका डाँडाहरूमा, भिर पाखाहरूमा राताम्य भइसकेका छन् लालिगुराँस र फुलिसकेका छन् धेरै प्रकारका बोटहरू, जहाँ पहाडी सुन्दरता र हिमाली पहिचान, सेतै फुलेका डाँडाहरू र झरेकी हिउँले स्वर्गको आनन्द दिलाउँछ। यहाँको जमिनमा लालिगुराँसको मात्रै महत्त्व पनि छैन। यहाँ विभिन्न फुलका बोटहरू छन्, फुलजन्य फलका बोटहरू छन्। त्यस्तै यो आल्चा, फागुनको महिनामा ढकमक्क फुलेका यी बोटहरू यहाँको सौन्दर्यतालाई थप सुन्दरता प्रदान गर्नलाई उम्रिएको जस्तो लाग्छ मलाई। यी बोटहरूले फेरि असार साउन भदौमा एउटा मिठो फल दिन्छ। यसरी फुलेका छन् बोटहरू कि आफ्नो सन्तानप्रति आफ्नो वंशलाई सदैव हुर्काउनका लागि नियमित सङ्घर्ष गरिरहेको जस्तो देखिन्छ। साथी हो, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, सायद भिडियो धेरै राम्रो लाग्यो होला।
हामीले तपाईहरुको लागि धेरै मिहिनेत र सङ्घर्ष गरेका छौँ। अझ रोचक रोचक सामग्रीहरू हामी तपाईहरुमाझ पस्किने नै छौँ। अझ रमाइला रमाइला ठाउँहरूको बारेमा तपाईहरुलाई हामी गन्तव्यहरूको बारेमा हामी तपाईहरुलाई जानकारी दिने नै छौँ। यसको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। कृपया नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, माया गरिदिनु होला, सेयर गर्न भने नबिर्सनुहोला। धन्यवाद।